नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले चितवनमा हुन गइरहेको यही माघ चाहिँ 11 गतेदेखि 18 गतेसम्म हुन गइरहेको महायज्ञको बारेमा कुराकानी गर्छौँ। यो महायज्ञ मार्फत चाहिँ विभिन्न सामाजिक कामहरू पनि गर्ने प्रचलन पछिल्लो समय बढेको छ। यसले धेरै सामाजिक कामहरू गरेर समाजलाई अगाडि बढाउने काम पनि भएको छ। यसै विषयमा कुराकानी गर्नलाई चाहिँ यो भागवतको आयोजना चाहिँ भारद्वाज पोखरेल समाजले आयोजना गरेको छ। यसका सल्लाहकार हुनुहुन्छ आचार्य दुर्गा प्रसाद पोखरेल। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू यो भारद्वाज पोखरेल समाजले चितवनमा चाहिँ यो महायज्ञको आयोजना गर्न लाग्नु भएको छ। उद्देश्यहरू धेरै, पुस्तकालय स्थापना गर्ने, वंशावली प्रकाशन गर्ने, एम्बुलेन्स ल्याउने, त्यस्ता पवित्र उद्देश्यहरू राखेर चाहिँ गर्नुभएको छ। तपाईँ चाहिँ यसको सहायक वाचक पनि हुनुहुन्छ, बाहिर लन्डनमा बस्नुहुन्छ, यो संस्कृति परम्पराको चाहिँ अध्ययन गर्ने संरक्षणमा पनि लागिरहनु भएको छ। यो तपाईँहरूले यो गर्नुको उद्देश्य चाहिँ, भागवत महायज्ञ लगाउनुको उद्देश्य के हो?
धन्यवाद छ। अत्यन्त समीचीन प्रश्न गर्नुभयो। भारद्वाज गोत्रका पोखरेलहरूको पहिला पनि सानोतिनो रूपमा अनुसन्धान हुँदै आएको रहेछ। अहिले जुन हिसाबले यो बृहत रूपमा हामीले जो सङ्गठित भएर गर्न लागेका छौँ, यसको उद्देश्य, मुख्य उद्देश्य भनेको वंशावली प्रकाशन, भारद्वाज ऋषिको आश्रम निर्माण, त्यसको माध्यमले देश विदेशमा रहेका भारद्वाज गोत्रीय पोखरेलहरूलाई एक ठाउँमा ल्याउने र उनीहरूका सिप प्रवृत्ति, उनीहरूसँग भएका दक्षता देशको लागि नै सदुपयोग गर्ने। यो चाहिँ खालि धर्मको हिसाबले मात्रै नभएर यसमा सामाजिक चेत र एउटा साङ्गठनिक रूपबाट हामीले हाम्रो वंश कुल परम्पराबाट प्राप्त गरेका जुन ज्ञानहरू छन्, त्यसको साथसाथमै आधुनिक ज्ञानहरू जुन छन् तिनीहरूलाई समाज कल्याणका निम्ति लगाउने उद्देश्यका निम्ति नै हामीले यो महायज्ञ लगाएका हौँ।
यो चितवनको कुन ठाउँमा हुँदैछ सर?
यो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 इन्द्रपुरी, जहाँ हाम्रो भारद्वाज ऋषिको कुलदेवको मन्दिर छ, त्यही मन्दिरको प्राङ्गणमा नै हामीले यो महायज्ञ गर्न लागेका छौँ। र यो महायज्ञ 11 देखि 18 माघसम्म हुँदैछ र त्यही स्थानमा नेपालका हरेक क्षेत्रबाट हामीले सबैलाई निमन्त्रणा गरेका छौँ।
बढी चाहिँ पोखरेल समुदायहरूको उपस्थिति हुने भयो।
यसमा पोखरेल मात्रै होइन, हामीले बुझ्नु के जरुरी छ भने देख्दाखेरि त पोखरेलको मात्रै हो कि यो त सङ्कीर्ण भावले होइन, यिनीहरू जातीयताको एउटा यो अहिले चाहिँ झन् उदार हुँदै जानुपर्ने अवस्थामा किन यो एउटा पोखरेल या पौडेल या बराल या कोइराला भनेर यिनीहरू यस्तो देखिन जान्छ। तर वास्तवमा भारद्वाज जुन गोत्रीय बन्धुहरूले जो गर्न लागेका छन्, यसको बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण पक्ष के छ भने भारद्वाज ऋषिको महत्त्वलाई बुझेपछि मात्रै यसको बारेमा राम्रोसँग बुझिन्छ। भारद्वाज ऋषि ऐतिहासिक रूपबाट हामीले हेऱ्यौँ भने वैदिक कालदेखि नै भारद्वाज ऋषिको महत्त्व र उहाँले समाजलाई पुर्याउनु भएको योगदान, त्यसलाई हेर्दाखेरि यो भारद्वाज गोत्रीको मात्रै भन्न मिल्दैन। भारद्वाज ऋषि सबैका निम्ति एउटा प्रेरणाका।
तैपनि हजुरहरूको चाहिँ यो वंशावली पनि एउटा चाहिँ उतार्ने लेख्ने भए हुँदाखेरि तपाईँहरूको पोखरेल समाज चाहिँ अलिकति त्यहाँ सबै भेला हुनुहुन्छ, त्यसको लागि चाहिँ।
हजुर, त्यो चाहिँ किन आवश्यक भयो भने विभिन्न ठाउँमा छरिएर रहेका पोखरेल जो भारद्वाज गोत्रीय हुनुहुन्छ उहाँहरूको बिचमा नाता सम्बन्ध के भन्ने कुरा नै पहिचान गर्न गाह्रो भयो। किनभने एक ठाउँको आउनुहुन्छ, उमेरमा जेठो देखेकोलाई दाई भन्नु पर्यो, उमेरमा कान्छोलाई भाइ भन्नु पर्यो। यदि वंशावली क्लियर भइदियो भने भाइ भन्नेलाई चाहिँ हजुरबा पो भन्नुपर्ने हो कि वंशको कुन कुन चाहिँ नै पुस्तामा हुनुहुन्छ उहाँ, यो कुराको अनुसन्धान हामीलाई जरुरत भएको हुनाले हामीले यसलाई अगाडि बढाएका छौँ र विज्ञजन हामीले विज्ञ टोली पनि बनाएका छौँ। त्यसका लागि प्रोफेसरहरूलाई राखेर जो इतिहासकार हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, यसबाट चाहिँ पहिचान गर्न खोजेको कुरा के हो भने कहिलेदेखि हाम्रो बसोबास, अहिले म चितवनमा छु, चितवनमा हाम्रो घर छ भने हामी चितवनमा कसरी त्यहाँ आइपुग्यौँ त, अथवा कोही यता पूर्व खोटाङमा हुनुहुन्छ।
ठिक छ। अब यसमा चाहिँ कति मान्छेहरू चाहिँ आउलान् भन्ने तपाईँहरूले चाहिँ आकलन गर्नुभएको छ, कति पैसा उठ्ला भन्ने त्यस्तो केही छ?
हाम्रो त्यस्तो ऊ चाहिँ छैन। रफ हामीले क्यालकुलेसन गर्दाखेरि हामीले जुन प्रचार प्रसार हामीले गरेका छौँ देशव्यापी रूपमा पूर्व पश्चिम सबै जिल्लाहरूमा हामी पुगेका छौँ। यसबाट चाहिँ उत्साहवर्धक उपस्थिति रहनेछ र भारद्वाज गोत्रीय पोखरेलको मात्र नभएर सबै बन्धुबान्धवहरू जो भारद्वाज गोत्रका अरू नातागोता पनि हुनुहुन्छ नि, अरू गोत्रकाहरू, उहाँहरू, साथीहरू, मित्रहरू र समाजका अगुवाहरू सबैको सम्मेलन एउटा त्यहाँ हुनेछ र हामीले आशा गरेका छौँ धेरैभन्दा धेरै जनसहभागिता त्यहाँ हुनेछ र त्यो महायज्ञ अत्यन्त सुन्दर रूपमा सफल हुनेछ भन्ने लागेको छ।
त्यसमा चाहिँ अब प्रमुख वाचक चाहिँ हाम्रो दिगबन्धु पोखरेल हुनुहुन्छ।
हजुर
त्यसमा अब अरू चाहिँ विभिन्न अब त्यो चितवन त अलिकति राजनीतिक हिसाबले पनि विभिन्न नेतागणहरूसँग जोडिएको ठाउँ भयो होइन।
हजुर,
अब पोखरेलकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो उप प्रधानमन्त्री पोखरेल हुनुहुन्छ, प्रदेश 5 को मुख्यमन्त्री पनि पोखरेल हुनुहुन्छ। त्यस्ता अब राजनीतिज्ञहरूलाई चाहिँ कसरी जोड्दै हुनुहुन्छ तपाईँहरूले?
हामीलाई यसमा राजनीतिज्ञलाई बन्धुबान्धवको रूपमा हामी जोड्दैछौँ। यसमा कुनै राजनीति हुँदैन, कसैलाई काखा पाखा भन्ने हुँदैन। यो हामी सबैको एउटा सामूहिक प्रयत्न हो।
नेकपा अध्यक्ष एकजना अध्यक्ष प्रचण्डको पनि आफ्नै क्षेत्र निर्वाचन क्षेत्र घर पनि त्यही भए हुँदाखेरि उहाँहरूको पनि उपस्थिति हुन्छ त्यहाँ।
हजुर हजुर, उपस्थिति हुन्छ। हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरूको आतिथ्यको हामीले चाहिँ निम्ति हामीले निमन्त्रणा गरी पनि सकेका छौँ। सकेसम्म सबै दलका नेतृत्वगणमा रहनुभएका आदरणीय नेताजीहरू अनि आदरणीय समाजसेवीहरू जो गोत्रले पनि हाम्रा हुनुहुन्छ र गोत्रभन्दा बाहिरका पनि हुनुहुन्छ, सबैलाई निमन्त्रणा छ।
अब पोखरेल सर, अब यसमा तपाईँहरूले यो भारद्वाज ऋषिको चाहिँ आश्रम पनि बनाउने भन्नुभएको छ, यो ऋषिको चाहिँ खास के छ, यो ऋषिको जोड्नुपर्ने कारण चाहिँ तपाईँहरूले?
यसमा के छ भने भारद्वाज ऋषिको विषयमा म विशेषतः बेलायत बस्ने भएको हुनाले त्यहाँका रिसर्चहरू, कतिपय अन्वेषण गवेषण गरिएका कृतिहरू अनि त्यस्ता कुराहरू अध्ययन गर्ने अवसर मिल्यो। हेर्दै जाँदाखेरि भारद्वाज ऋषि जो विमान शास्त्रका प्रवर्तक हुनुहुन्थ्यो, जुन अहिले हामी विमान चढ्छौँ, म उहाँदेखि विमान चढेर आएँ यहाँसम्म, त्यो विमान शास्त्रका प्रवर्तक स्वयं हाम्रा कुलका जो गोत्रका ऋषि हुनुहुन्थ्यो, भारद्वाज ऋषि हुनुहुन्छ। अब त्यसको विषयमा पश्चिममा धेरै व्यापक अध्ययन भएको छ। हामी कहाँ हाम्रै ऋषिको अध्ययन नहुनाले हामीले चाहिँ हाम्रा पुर्खाको हुन् भन्दाखेरि हामी अन्धो जस्तो, त्यो भन्यो नाम, कतिलाई त गोत्रको नाम पनि थाहा छैन। यो अवस्था हुँदाखेरि नयाँ पुस्तामा हामीले हाम्रो कुल परम्परा, हाम्रो ऋषिहरूको आर्ष परम्पराको बारेमा हामीले ज्ञानलाई कसरी स्थानान्तरण गर्ने, कसरी नयाँ पुस्तामा हामीले त्यसलाई दिने भन्ने कुरा नै एउटा च्यालेन्जको रूपमा उभिएको छ अहिले। यसको बारेमा त पश्चिममा निकै ठुलो अध्ययन भएको छ। उहाँ धेरै ठुलो विद्वान हुनुहुन्थ्यो, ऋषिवर हुनुहुन्थ्यो। उहाँले प्रयागको जो प्रयाग सहर छ अहिले अत्यन्त पवित्रतम सहरमध्ये एक पर्छ, त्यो सहरको उहाँले स्थापना पनि गर्नुभएको छ। उहाँको बारेमा ऋग्वेदको छैटौँ मण्डलका मन्त्रहरूमा मन्त्रद्रष्टाको ऋषिको रूपमा उहाँलाई दर्शाइएको पनि छ। यस्तो अत्यन्त तेजस्वी, ओजस्वी, महामना त्यस्ता ऋषि को बारेमा चर्चा नहुनु, हामी त्यही गोत्रमा जन्मेर पनि हामीले त्यसको कर्तव्यबोध नगर्नु, अहिलेसम्म धेरै ढिला भइसक्यो भन्ने जस्तो लागेर हामी सबैले अहिले जागरुकता देखाएर ऋषिलाई स्थापना गर्ने र ऋषिको बारेमा अध्ययन गर्न चाहनेहरूका लागि त्यो अनुसन्धान केन्द्रको रूपमा त्यहाँ पुस्तकालय पनि रहनेछ। अनुसन्धान गर्न आउनेहरूले ऋषिका बारेमा अझ बढी अनुसन्धान गरून् र बाहिरबाट विशेष गरेर विदेशीहरू पनि आउँदा पनि यो ठाउँमा खालि नेपाललाई चाहिँ नि माउन्टेनियरिङ अथवा ट्रेकिङ, हाइकिङ मात्रै होइन कि धार्मिक पर्यटन पनि, धार्मिक, सांस्कृतिक र पुरातात्विक अध्ययनको निम्ति पनि त्यसका लागि पनि एउटा थलो होस् भन्ने हिसाबले यो हाम्रो प्रयत्न रहेको छ।
धार्मिक पर्यटन धेरै सम्भावना। अब तपाईँले यो पर्यटनको कुरा गरिरहँदाखेरि अहिले चाहिँ हाम्रो सरकारले चाहिँ सङ्घीय सरकारले 2020लाई भ्रमण वर्ष घोषणा गरेर अहिले यो चलिरहेको छ। यो अब यहाँ चाहिँ बुद्धसँग सम्बन्धित, शिवजीसँग सम्बन्धित, अरू धेरै कुराहरूसँग चाहिँ सम्बन्धित धर्म, संस्कृति, परम्परा, अमूर्त कला संस्कृतिहरू हेर्ने यो अध्ययन गर्ने ठाउँ पनि हो। यो सफल बनाउनलाई 20 लाख पर्यटक भित्राउनलाई र यो एक वर्ष मात्र होइन, पर्यटकहरूको सङ्ख्या चाहिँ हरेक वर्ष बढाउँदै लानलाई चाहिँ तपाईँहरू बाहिर बसेको नेपालीहरूले के सहयोग र सल्लाह दिन चाहनुहुन्छ?
एकदम सुन्दर प्रश्न गर्नुभयो, धन्यवाद। अहिले एकदम सन्दर्भ राख्छ यसले। हामी बाहिर बसेकोले हामी के देख्छौँ भने नि, जति पनि हाम्रो देशमा पर्यटकीय पूर्वाधार बनिसकेका र पूर्वाधार बनेपछि अत्यन्त सुन्दर भविष्य भएका पर्यटकीय क्षेत्रहरू छन्, धार्मिक पर्यटनका निम्ति, सांस्कृतिक पर्यटनका निम्ति, ती कुराहरूमा विशेष रूपमा हाम्रो एक्सेस बढाउनु पर्यो, बाटो सुविधा गर्नु, बाटोलाई सुविधा राख्नु पर्यो। बाटोको सुविधा मात्रै होइन, एयरपोर्टदेखि नै यस्तो खालको वेलकमिङ सिचुएसन हुनु पर्यो। यहाँ आउने त झमेलाहरू यस्तो गर्नु भएन। हामी नेपाली त हामी पचाउँछौँ, तर विदेशीले त हजुरको आएर उही सुविधा यहाँ खोज्छ उसले। त्यसो भएको हुनाले कमसेकम कुन ठाउँमा हामीले पर्यटकलाई लैजान लागेका छौँ त्यो स्थानसम्म सुरक्षित किसिमले उनीहरू जान सकुन् त्यसप्रति र वेलकमिङ बिहेभियर, जसको पनि जो पनि व्यापारीहरू हुनुहुन्छ, होटल व्यवसायी हुनुहुन्छ, जसले सेवा दिन्छौँ नि हामीले मुस्कानका साथ सेवा दिउँ। किनभने नेपालीहरू भनेको इमान्दार, कर्तव्यनिष्ठ भनेर बाहिर चिनिएको छ। हामीलाई अत्यन्त श्रद्धा गर्छन् ब्रिटिसहरूले पनि। हामी जहाँ जान्छौँ नेपालीलाई पहिला प्रायोरिटी हुन्छ, जागिरमा पनि, जहाँ पनि, किनभने हाम्रो इमान्दारिता छ। तर त्यो चाहिँ नि हामीले यहाँ आफ्नो देशमा आउँदाखेरि पनि त्यसलाई डिस्प्ले हुनु पर्यो व्यवहारमा। अनि एउटा आएको टुरिस्ट एउटा मात्रै व्यक्ति हो भनेर नलिउँ, त्यो के हो भने त्यो इन्डाइरेक्टली त्यो हाम्रो एडभर्टिजमेन्ट हो। त्यो उसले हाम्रो लागि चाहिँ नि उसले प्रचार गरिराखेको हुन्छ। गलत प्रचार गयो भने एउटैले गरेको प्रचारले सयौँ पर्यटकहरू नआउने सम्भावना पनि हुन्छ।
ठिक छ। अब यो हामीले चाहिँ हाम्रो संस्कृतिहरूलाई अझ बढी चाहिँ प्रचार गर्नुपर्छ भन्ने हो। यो महायज्ञतिरै फर्किँदाखेरि चाहिँ दाताहरूलाई चाहिँ अलिकति सम्मान या कतिसम्म चाहिँ गर्ने त्यो के के राख्नु भएको छ तपाईँहरूले सिस्टम
यसमा चाहिँ हामीले ब्रोसर निकालेका छौँ, यसमा पनि धेरै कुराहरू लेखेको पनि छ। यसमा चाहिँ के छ भने सामान्य 1 रुपियाँ दिनेदेखि लिएर जति दिन सकिन्छ, मन जति ठुलो छ, किनभने दानको ठुलो महत्त्व शास्त्रहरूमा बताइएको छ र हाम्रो समाज त एक किसिमले भन्ने हो भने दान दातव्यबाट नै चलेको छ, सरकार त दान दातव्यबाट चलेको छ। यो चाहिँ हाम्रो लागि त यो हाम्रो पूर्वीय दर्शनले त दान गर्नेहरूको लागि अत्यन्त उच्चतम पुण्य भनेर त्यसलाई बताइएको छ, शास्त्रहरूमा वर्णन गरिएको छ। त्यो हुँदाखेरि यसमा चाहिँ हाम्रो सामान्य 1 रुपियाँ दिनेलाई पनि हामीले चाहिँ नि त्यही किसिमको उहाँहरूको उपस्थिति र सामान्यत एउटा 20,000देखि माथि दिनेलाई शिलालेखमा नाम लेख्ने, यस्तो किसिमको हामीले यहाँ विभिन्न क्राइटेरियाहरू राखेर बनाएका छौँ। र कसैलाई दानवीर या विशिष्ट दानवीरको रूपमा या कसैले चाहिँ परम दानवीरको रूपमा पनि उहाँले दान गर्न सक्नुहुन्छ। कति उहाँहरूको अथवा दान दिनेवालाको चाहिँ मन फुक्त छ, उसैको आधारमा हामीले सम्मानहरू गर्ने र उहाँहरूको लागि उहाँहरूको नाम, फोटो, उहाँहरूको एउटा स्मृति हामीले चाहिँ त्यो जुन आश्रम बनाउँदैछौँ त्यहाँ रहने गरेर हामीले गर्ने गरेका छौँ।
त्यहाँ राख्ने? अब यो चाहिँ अलिकति हुनेले त सक्नेले त दिने भए, अलिकति होडबाजी जस्तो र यो यस्ता यज्ञ महायज्ञहरू यस्ता गरेर पनि कतिपय त विकृतिको कुराहरू पनि सुनिरहेको हुन्छन्, सदुपयोग भएन या पछाडि चाहिँ त्यसको दुरुपयोग भन्ने पनि छ। अब तपाईँहरू जस्तो अब एउटा चाहिँ प्रोफेसनल मान्छेहरूले गरेको यो महायज्ञमा चाहिँ यो चन्दाको चाहिँ सही सदुपयोग हुन्छ भन्ने चाहिँ कसरी ग्यारेन्टी दिलाउन चाहनुहुन्छ?
यसमा चाहिँ के छ भने यो हामीले अरू कसैका लागि गरेको होइन, यो हामी हाम्रो लागि नै गरिरहेका छौँ, हाम्रो घरको लागि गरिरहेका छौँ, हाम्रो देशको लागि गरिरहेका छौँ। यो भावना जबसम्म आउँदैन, यो व्यापारको रूपमा जबसम्म मान्छेले सोध्दछ दान दातव्यलाई, यो विकृति रोकिँदैन। तर हामीले यसलाई के सोचेका छौँ भने यसलाई श्रद्धा, यसलाई विश्वास, यसलाई हाम्रो निष्ठा, यो हाम्रो पुर्खाहरूप्रतिको कर्तव्य। हामीले अझै भन्ने हो भने यो हाम्रो जरा, हामी रुख हौँ भने जरा भुलेको दिन के हुन्छ, रुख लड्दछ। हाम्रो परम्परा, पुर्खा र उनीहरूको स्मृतिलाई हामीले जीवन्तता दिनका लागि जो काम गरेका छौँ, यदि हामीले उनीहरूलाई भुलेर गलत काम गऱ्यौँ र यसको दुरुपयोग गऱ्यौँ भने के हुन्छ, छिन्ने मूले नैव शाखा नपत्रम, जरा भुलेको बेलामा पात पनि हुँदैन, त्यो रुखमा वृक्ष पनि लाग्दैन। त्यसो भएको हुनाले हामीले अत्यन्त निष्ठापूर्वक यसको सुरक्षा गर्ने र यसलाई संरक्षण गर्ने र यसलाई सदुपयोग गर्ने, त्यसको चाहिँ उसमा चाहिँ म चाहिँ यसलाई चाहिँ म के भन्छु भने हामी चाहिँ कमिटेड छौँ। सबै दाईहरू जो समाजका अग्रगण्य हुनुहुन्छ पोखरेल, उहाँहरू कमिटीमा हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गरेको उहाँहरूको ट्र्याक रेकर्ड पनि छ र यस्तो दुरुपयोग चाहिँ हुने कुनै पनि सम्भावना छैन। दुरुपयोग हुनै हामीले नदिनका लागि त्यो कमिटीलाई हामीले चेक एन्ड ब्यालेन्स कमिटीहरू अरू उपसमितिहरू पनि बनाएका छौँ। त्यो हुँदाखेरि त्यसको दुरुपयोग हुने भन्ने सम्भावना चाहिँ रहँदैन।
अब हजुर त बेलायतमा बस्नुहुन्छ, यो त्यहाँ चाहिँ बस्ने नेपालीहरूले यहाँको जुन कला संस्कृति परम्परा हाम्रो धर्म संस्कृतिलाई चाहिँ कतिको अब यहाँ चाहिँ पश्चिमा संस्कृतिहरू भित्रियो, नेपालमा विकृति बढ्यो होइन, हाम्रा संस्कृतिहरू चाहिँ बिर्सिँदै गए, परम्पराहरू चाहिँ जे जे थिए त्यो चाहिँ अब बिस्तारै तोडिँदै गयो भन्ने छ। तर विदेशमा बस्ने नेपालीहरूले चाहिँ यसलाई कतिको जोगाउन या फलो गरिरहेको पाउनुहुन्छ?
अब यो कस्तो छ, यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेरो आफ्नै अनुभव, मैले मेरो आफ्नो सर्कलका नेपालीहरू र विदेशीहरू सबैको अनुभव तपाईँलाई म यहाँ सेयर गर्न चाहन्छु। के छ भने नेपालमा बरु अहिले चाडपर्वमा देखावटी गर्ने, खानपिनतिर मात्रै सांस्कृतिक मूल्य मान्यतालाई बरु बिर्सिँदै जाने त्यस्तो खालको धेरैले अनुभव बताउनु भएको छ मलाई। म आएदेखि नै म यसरी साथीभाइसँग कुराकानी गर्दै गर्दाखेरि यो अनुभव उहाँहरूले सेयर गर्नुभएको छ। पश्चिममा हेर्नुहुन्छ भने मानिसहरू अति व्यस्त छन्, तर पनि के हुँदो रहेछ भने बाहिर गएपछि देशको भाषाको, सभ्यताको, संस्कृतिको माया अझ प्रगाढ बनेर जाँदो रहेछ। त्यो हुँदाखेरि के छ भने जस्तो दसैँ आयो या माघे सङ्क्रान्ति आयो या गुरु पूर्णिमा आयो, जुन जुन पर्वहरू हामी नेपालमा शिवरात्रि आयो, यस्ता पर्वहरूमा साथीभाइहरूले जम्मा भएर होइन यसो गरौँ न, आज त बिदा लिउँ न भन्ने हिसाबले बिदा लिएर उनीहरूको काम बाट बिदा लिइसकेपछि आज त मैले शिवरात्रि मनाउनलाई गरेको मन्दिर जाउँ भन्ने त्यस्तो खालको। अनि सामूहिक रूपमा जो यहाँ त्यति निष्ठावान हुनुहुन्थेन, आस्था थिएन, त्यहाँ गएपछि आस्थावान भएर आफै संयोजन गरेको, कार्यक्रमहरू संयोजन गरेको, आयोजना गरेको त्यस्तो देख्न पाउँदाखेरि के छ भने पश्चिममा गइसकेपछि अझ बढी नेपाली धर्म संस्कृति त्यसको प्युरिटी अझ त्यहाँ स्पष्ट भएको म देख्दछु। अझ साथसाथमा के छ भने विदेशीहरू जो हाम्रो जस्तो छाला छैन उनीहरूको, उनीहरू अर्कै नेसनालिटी छ, उनीहरूको अर्कै भाषा छ, उनीहरू हाम्रो संस्कृतिप्रति आकर्षित भइरहेको। किनकि म संस्कृत पनि त्यहाँ अध्ययन अध्यापन गर्ने भएको हुनाले के छ भने संस्कृत पढ्नेहरू बढी गोराहरू त्यहाँका जो स्थानीय छन् अनि अरू मूलबाट आएका व्यक्तिहरू छन्, र किन तिमीहरू संस्कृत पढ्छौ भन्दाखेरि उनीहरूले यसको जुन गहिराई हो त्यो गहिराईलाई उनीहरूले बुझ्न प्रयत्न गरेको देखिन्छ। हामीले चाहिँ बरु भुल्दै जाने, उनीहरूले चाहिँ त्यसलाई सम्झिएर त्यसको बारेमा विशद अध्ययन अनुसन्धान गर्ने यस्तो अवस्था देख्दाखेरि मलाई लाग्छ कहिलेकाहीँ नेपालमा बरु हराउँदै जान्छ कि, तर बाहिर चाहिँ त्यसको सुरक्षा चाहिँ अझै छ जस्तो अनुभूति हुन्छ। यताबाट देख्दा त विदेशमा गएपछि हरायो, धर्म हरायो, यो त विदेशी हो भन्ने लाग्छ, तर जो पनि निष्ठावान छन् त्यहाँ हामीले चाहिँ राम्रोसँग कार्यक्रमहरू सफल गर्दै आएका छौँ।
अब त्यो तपाईँ बाहिर बसेर हेरिरहँदाखेरि यही विषय पनि अध्ययन अध्यापन गराइरहनु भएको छ। यो नेपालमा चाहिँ आफ्ना यो विविध जात जातिहरू भएको ठाउँ यो कतिको पाउनु भएको छ यो संस्कृतिहरू पुस्तान्तरणको कुरा, यसलाई फलो गर्ने कुरा जति पहिला मानिन्थ्यो, यो ह्रास हुनुमा चाहिँ के लाग्छ यहाँलाई?
अब यो चाहिँ ह्रास हुनुमा त हाम्रो पहिलो सिस्टम चाहिँ के हो भने एजुकेसन सिस्टमको यो गल्ती हो। हामीले एजुकेसन सिस्टममा कहिल्यै हामीले आफ्नो बारेमा पढेनौँ। मै यहाँबाट त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा मैले स्नातकोत्तर गरेर मैले त्रिभुवन विश्वविद्यालयमै 6-7 वर्ष पढाएँ। त्यो बिचमा मैले देखेको कुरा के थियो भने हामीले पढाउने अङ्ग्रेजी विषय त्यसमा सबै कन्टेन्ट बाहिरको थियो। हामीले कहिल्यै जनक राजाको बारेमा पढेनौँ, कहिल्यै पनि गौतम बुद्धको बारेमा पढेनौँ, कहिल्यै पनि अरनीको बारेमा पढेनौँ, हामीले आफ्नो सभ्यताको बारेमा पढेनौँ। हामीलाई भाषा चाहिएको भने अङ्ग्रेजी भाषा राखौँ, तर content there should be Nepalese context. हाम्रो नेपालको बारेमा सन्दर्भ भएको टेक्स्ट हामीलाई चाहिन्छ। त्यो नभएको कारणले हामी के भयौँ भने पढ्यौँ पढ्यौँ, हामीले इङ्ल्यान्डको बारेमा पढ्यौँ अथवा अमेरिकाको बारेमा पढ्यौँ भने हामीले के जान्यौँ भने America is the great, UK is great भन्ने मात्रै हामीलाई अनुभूति भयो। हामीले आफ्नो बारेमा जानेनौँ। यो शिक्षाको त्रुटि नै हामी हाम्रो नयाँ पुस्तालाई हाम्रो सभ्यताका बारेमा, हाम्रो आफ्नो बारेमा ज्ञान नहुनु, त्यसको महत्त्वपूर्ण चाहिँ त्यो दोषी चाहिँ शिक्षा नै छ। र यो शिक्षालाई हामीले आमूल परिवर्तन गर्नु आवश्यक छ। अर्को कुरा के छ भने जुन अगाडिको पुस्ता थियो त्यो पुस्ताले नयाँ पुस्तालाई बुझाउन पनि नसक्नु, एक त आफै पढेको छैन अनि बुझाउन नसक्नु, त्यो चाहिँ अत्यन्त ठुलो ऊ हो। अनि अरू हामीसँग अरू इन्स्टिट्युसनहरू पनि छैनन्, दरा छैनन्, सांस्कृतिक इन्स्टिट्युसनहरू धरापमा परेका छन्। किनकि सरकारले केही हिसाबले सपोर्ट गरेको होला, गुठी संस्थान भनेको छ, अर्को भनेको छ, त्यो केवल देखाउनको लागि भयो, गुठी चलाउनेहरूले पनि देखाउनको लागि, र सरकारले पनि होइन यो चलोस्, आफ्नै किसिमले चलोस् अथवा यसलाई धेरै टाइम दिनु जरुरत छैन भन्ने सोचेको छ। जबकि जुन देशमा संस्कृति र शिक्षा बिग्रन्छ नि त्यो देश कहिल्यै पनि सफल हुन्न, त्यो देश धरापमा पर्छ, त्यो देश नै खतम भएर जान्छ। हामीले त सोचिराखेका छौँ बाहिरका बिल्डिङहरू बने, बाटोघाटो बन्यो भने समृद्धि हुन्छ, त्यो होइन। हामीभित्रको संस्कार बनेन भने हाम्रो विकास हुन सक्दैन। संस्कारको जहाँ नाश हुन्छ त्यहाँ हरेक समाज ध्वस्त भएर जान्छ। त्योतिर हामीले विचार गर्नुपर्छ। नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्ने हो भने यसमा आचरणमा हाम्रो
भनेपछि अहिले चाहिँ नयाँ व्यवस्था सुरु भएको छ नेपालमा, सङ्घीय प्रणाली। यसमा चाहिँ शिक्षा ऐनहरू, शिक्षा सम्बन्धी विभिन्न नीति नियमहरू बनाउने क्रम पनि अहिले चलिरहेको छ।
यो संस्कृति विषय नै पहिला पढाइन्थ्यो संस्कृत, अब अहिले त त्यो बिस्तारै हटाएको छ, तैपनि अब यो संस्कृत विभाग भनेर सेन्ट्रल डिपार्टतिर पनि अहिले सुरुवात भएको भन्ने छ। अनि यो शिक्षाको पनि फेरि विविध आयामहरूमा चाहिँ हाम्रोमा पढाइ भइरहेको छ भने अब यो तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ यो बेलामा?
म चाहिँ के भन्छु भने मैले चाहिँ तपाईँको देखेको, म अक्सफोर्ड युनिभर्सिटीको एउटा ओरिएन्टेसन प्रोग्राममा गएको थिएँ नेपाली विद्यार्थीहरूलाई लिएर। जाँदाखेरि त्यहाँको एउटा ठुलो प्रोफेसर जसले पिएचडीको गाइडेन्स गर्नुहुन्थ्यो, उहाँले मलाई बताउनु भयो कि हेर्नुहोस्, यस्तो एउटा पिएचडीको थेसिस छैन जो संस्कृतमा गएर नजोडियोस्, संस्कृतमा गएर नजोडिकन कुनै पनि पिएचडी नै हुँदैन अरे। त्यत्रो वाङ्मय छ संस्कृत उसमा, हामीले यसलाई चाहिँ नि यो बाहुनको पूजापाठ गरेर खाने भाषा भनेर छोड्यौँ। अहिले तपाईँको सेन्ट जेम्स स्कुल छ लन्डनको बिचमा, त्यहाँ पढाउनको लागि अत्यन्त महँगो फी छ, प्राइभेट स्कुल हो त्यो, त्यहाँ संस्कृतको पढाइ हुन्छ। उनीहरूलाई सोद्धाखेरि के भन्छन्, त्यहाँको चाहिँ हेलेन हार्पर, वारविक जेसप भन्ने त्यहाँ डिपार्टमेन्ट चलाउने संस्कृत पढाउने ऊहरू छन्, उहाँहरूसँग सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने यो हामीले धर्म संस्कृतिको भाषा भनेर सिकाएको होइन, यसले ओभरअल डेभलपमेन्ट अफ चाइल्ड, एउटा बच्चाको जो पूर्ण विकास हो, किनकि त्यसले फोनेटिक्सको हिसाबले पनि उच्चारण गर्ने जुन सबै भोकल कर्डको प्रयोग हुने त्यो भाषा के हो, संस्कृत हो। जसले संस्कृत शुद्ध बोल्दछ त्यसको जिब्रो फड्कारिन्छ, त्यो मात्रै होइन ब्रेनको क्यापासिटी पनि बढ्दछ। यो कारणले हामीले बच्चाको विकसित स्वरूपको लागि हामीले चाहिँ यसलाई स्कुलमा राखेका हौँ भन्नुहुन्छ उहाँहरूले। यो भएको हुनाले हामीले चाहिँ के गर्यौँ भने त्यसको भित्री रहस्य, त्यो भाषाले दिने क्षमता, त्यो भाषाले दिने बौद्धिकता, त्यो भाषाले दिने भावनात्मक क्षमता, त्योतिर हामीले हेरेनौँ। खालि के हेऱ्यौँ भने यो त टपरेको भाषा रहेछ, यो त पण्डितको पण्डित्याइ गर्ने भाषा रहेछ, यो बाहुनको भाषा रहेछ भन्ने जात विशेषमा लगियो यो, जबकि यो जातको भाषा होइन, यो भाषा समग्र मानवताको भाषा हो।
जात विशेषमा लगियो नेपालमा चाहिँ।
यदि संस्कृत पढ्ने हो भने हाम्रो भाषामा पनि शुद्धता आउँछ। अहिले हेर्नुहोस्, छापामा हेऱ्यो, ह्रस्व दीर्घको त कुरै छोडिदिनुहोस्, एउटा लेख्न खोजेको कुरा अर्कोमा अर्को भइरहेको हुन्छ, अर्को अर्थ दिने अनर्थ भइरहेको हुन्छ। त्यो भाषामा नेपाली भाषाको शुद्धताको लागि पनि संस्कृत आवश्यक छ। योपट्टि हामीले अहिले पनि सोच नगर्ने हो भने त्यो हुने, त्यो यो हाम्रो समाजको चाहिँ उत्थान हुनै सक्दैन,
भनेपछि हाम्रो चाहिँ स्कुल लेभलदेखि विश्वविद्यालय तहसम्म पाठ्यक्रममा चाहिँ कहीँ न कहीँ संस्कृत
कहीँ न कहीँ संस्कृत राख्नै पर्यो। अनि अर्को कुरा के छ भने यो अहिले धेरै अनुसन्धानहरू भएका छन्, मन्त्र भनेर हामी जसलाई भन्छौँ, उच्चारण गर्दाखेरि कतिपय रोगहरू निर्मूल भएर जाने त्यस्तो अवस्था चाहिँ त्यहाँ छ। यो भएको हुनाले संस्कृतको मूल्यलाई हामीले स्थापित गर्नको लागि स्कुलमा, बेसिक स्कुलमा, प्राइमरी स्कुलमा त राख्नै पर्यो त्यसलाई, बच्चाहरूमा त्यो सर्वाङ्गीण विकासका लागि अति आवश्यक छ। साथसाथमा हाम्रो सभ्यताको परिचय गर्नलाई, किनकि हाम्रा जन्मदेखि मृत्युसम्मका संस्कारहरू सबै संस्कृतमा गएर जोडिएका छन्। हामी संस्कृत जान्दैनौँ भने के हुन्छ? हाम्रो संस्कार, सभ्यता, संस्कृति हराएर जाने भयो नि त, पहिचान हराएर जाने भयो नि त। नेपाली भने के? नेपाली र अङ्ग्रेजमा फरक के? हामीसँग हाम्रो सभ्यता छ, परम्परा छ, संस्कृति छ, त्यसैले हामी नेपाली हौँ नि त। होइन भने त नेपाली र अङ्ग्रेजमा के फरक?
भनेपछि यहाँको अनुभवले चाहिँ विदेशीहरूले पनि हाम्रो भाषालाई सम्मान गरेका छन्, ठुला भनेका विश्वविद्यालयहरूले पनि यसको पठन पाठन सुरु गरेका छन्, तर हामीले चाहिँ अझ यसलाई चाहिँ अझ महत्त्वका साथ सुरुवात गर्न नसक्नु चाहिँ हामी आफ्नै संस्कृति परम्परा या हाम्रो समाजलाई नै विचलन ल्याउने पाटोतिर गइरहेछौँ भन्नु खोज्नु भएको।
वास्तवमा हो, किनभने हामी चाहिँ आफ्नो आफ्नो संस्कृति, संस्कृत भाषा त हाम्रो थियो नि पहिला त। संस्कृत के भइदियो भने यो त होइन, यो यसलाई आउट गर्ने, यसलाई हटाउने भन्दाखेरि के भइदियो भने त्यो पश्चिमेलीहरूले त्यसको बारेमा अनुसन्धान गरे, यो राम्रो भाषा रहेछ, यो कम्प्युटरमा पनि फिट हुने भाषा रहेछ, यो रहेछ, त्यो रहेछ, उनीहरूले धेरै अध्ययन गरे, त्यो उनीहरूले लिए। अब भोलि हामी कहाँ हामी समृद्धि हासिल गरौँला, भोलि हामीलाई संस्कृतको अनुसन्धान गर्ने हामीलाई इच्छा लाग्ला, त्यो बेलामा हामीले डलर या पाउन्ड तिरेर हामीले संस्कृत सिक्नुपर्ने अवस्था हुन जान्छ। यो त विडम्बना हो नि। हाम्रो सम्पत्ति हामीले नचिनेर, हाम्रो मणिलाई हामीले नचिनेर अर्काले चिनिसकेपछि ए हामीले गुमाएछौँ भन्नुभन्दा त अहिले सुधार गर्नु आवश्यक हो नि त।
अब पोखरेल सर, हामी अन्तिममा छौँ। तपाईँहरू यो भारद्वाज पोखरेल प्रतिष्ठानले चाहिँ गर्न लागेको यो महायज्ञमा चाहिँ राज्यको तर्फबाट अब अहिले त तीनवटा त हाम्रो सरकार नै छन् होइन, स्थानीय सरकारले तपाईँहरूलाई त्यहाँ कसरी सहयोग पुर्याउनु पर्ला, सङ्घीय सरकारले यो खालको कुराले चाहिँ हाम्रो यो समाजलाई जोड्नको लागि चाहिँ के टेवा पुर्याउँछ, उद्देश्य अलिकति झल्काइदिनुहोस्।
यसमा चाहिँ हामी बिना सहयोग त हामी केही पनि गर्न सक्दैनौँ। स्थानीय सरकारले हामीलाई सुरक्षा र विविध सुविधाहरू जो हामीलाई लोकल लेभलमा दिन सक्नुहुन्छ उहाँहरूले, त्यसमा उहाँहरू कमिटेड हुनुहुन्छ र हामी गभर्मेन्ट लेभलमा पनि हामीले लबी गरिराखेका छौँ र उहाँहरूले पनि किनकि स्थानीय विकासका निम्ति यो त देश विकासकै राष्ट्र निर्माणकै पक्ष भयो, यो कुनै जातीय कुरा भनेर होइन, यसमा जातीय कुरा केही पनि छैन। यो राष्ट्र निर्माणकै लागि हामी लागेको हुनाले उहाँहरूले पुरै सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा हामी छौँ। हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ र यो यज्ञ महायज्ञमा चाहिँ उहाँहरूको पनि उपस्थिति होस्, राज्यको पनि उपस्थिति होस्, त्यहाँ स्थानीय जो सरकारका प्रतिनिधि हुनुहुन्छ उहाँहरूको पनि उपस्थिति होस् र यो महायज्ञलाई सफलीभूत बनाएर हाम्रो जुन उद्देश्य, पवित्र उद्देश्य छ, त्यो पवित्र उद्देश्य प्राप्तिमा सरकारको पनि सहभागिता होस् भन्ने हामी चाहन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ भारद्वाज पोखरेल प्रतिष्ठानका सल्लाहकार आचार्य दुर्गा प्रसाद पोखरेलसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।